नमस्ते। वैदिक जीवन पद्धति विशिष्ट किन मानिन्छ त अन्य जीवन पद्धति भन्दा? अरू सभ्यताहरूभन्दा वैदिक सभ्यतालाई विशिष्ट मान्नुको खास कारण के हो त? त्यसलाई खोतल्दै जाने क्रममा आज प्रसङ्ग रहेको छ महाभारतमा। महाभारतमा आज आहारको विषयमा के भनिएको छ त्यसलाई खोतल्दैछु। महाभारतको शान्ति पर्व 265 को 9 श्लोकले भन्छ, मद्य, माछा, मासु, नशालु पदार्थ आदि खाना धूर्तहरूले प्रचलित गरेका हुन्, यो वेद विपरीत छ। त्यस्तै आदि पर्व 11औं अध्यायको 13औं श्लोकले भन्छ, कुनै पनि प्राणी नमार्नु नै परम धर्म हो। कर्ण पर्वको 69औं अध्यायको 23औं श्लोकले भन्छ, कुनै पनि प्राणी नमार्नु नै सबैभन्दा उत्तम हो भन्ने म मान्दछु। झुटो यदि बोल्यो भने पनि तर मार्नु हुँदैन। यहाँ अहिंसालाई सत्यभन्दा पनि बढी महत्त्वपूर्ण मानिएको छ। असत्यलाई असत्यको अपेक्षा र हिंसाको दोस्रो पक्षलाई अति दुःख हुन्छ, किनकि सबैलाई जीवन प्यारो हुन्छ। यसकारण
यस्तै शान्ति पर्वको 259औं अध्यायको 22औं श्लोकले भन्छ,
जो स्वयं जिउने इच्छा राख्दछ उसले अरूलाई कसरी मार्न सक्दछ? प्राणीले जस्तो आफ्नो लागि चाहन्छ अरूलाई पनि त्यही व्यवहार गरून्। कोही पनि मान्छेले यो चाहन्न कि हिंसक पशुले वा मान्छेले आफू, आफ्नो आफन्त, सन्तान, इष्टमित्र वा सम्बन्धित जनहरूलाई कुनै कष्ट दियोस् वा हानि पुर्याओस् वा प्राण लियोस् वा उसको मासु खाओस्। एक कसाई जसले दिन प्रतिदिन सयौं हजारौं प्राणीहरूलाई गलामा धारिलो हतियार लगाएर मार्दछ, उसले पनि बिज्ने एउटा सानो काँडाको पीडा पनि उसलाई सहन गर्न गाह्रो हुन्छ। तर पनि उसलाई अरू प्राणीहरूको गर्दन काट्न अधिकार कहाँबाट प्राप्त हो? प्राणीहरूको हिंसा कसाई गर्ने महापापी हो। महाभारतको अनुशासन पर्वको 64औं अध्यायको चौथो श्लोकले भन्छ, मार्नेवाला, खानेवाला, सहमति दिनेवाला यी सबै त्यति नै वर्षसम्म दुःखमा परिरहन्छन् जति मारिएको पशुका शरीरमा रौँ थिए। अर्थात् मांसाहारी घातकादि जनहरू धेरै जन्मसम्म दुःख भोगिरहनेछन्। मनु महाराजले पनि 8 खालका कसाईहरूको बारेमा यो महापापको फल भोग्नेछन् भनेर भन्नुभएको छ। त्यस्तै शान्ति पर्वको 265औं अध्यायको श्लोक संख्या 8 ले भन्छ, धार्मिक स्वभाववाला व्यक्तिले यस लोकमा चाहेर वा नचाहेर पनि सबैलाई समान सम्झेर कुनै पनि हिंसा नगरी सांसारिक यात्रा गर। हस्त, धन्यवाद।